ए मामाहरू रहेछ यार, चेकिङ हो कि के हो मामाहरू रहेछ है। हुनु त मेरो खासै केही छैन, तर पनि हल्का मोडिफाई भएपछि त डर लाग्दो रहेछ यार मामाहरू देख्दा। मामाहरूलाई चित्त बुझेन भने यही लुकिङ ग्लास पनि चिट काटिदिन्छ आखिरी, अनि यही साउन्ड पनि चिट काटिदिन्छ। खासै केही छैन त साउन्डमा चाहिँ, हल्का कोट्याक्कै गर्छ त्यही त हो नि। यो हो नि त भ्यू भनेको। मैले ब्ल्याक हेलमेटको भाइजर लगाएको छु कि, त्यही भएर खासै राम्रो देखिरहेको छैन रहेछ। ओइ मासाले बोलेको केही सुनेन रहेछ यार, थुक्क माइक त यस्तो हुन्छ कि फेरि। यो एफजेड भी टूमा यो नेपोलियन मिरर चाहिँ बवाल लाग्यो है मलाई, बवाल सुहाउने लाग्यो क्या, मलाई चाहिँ बवाल लागिरहेछ। अब तपाईँहरूलाई कस्तो लाग्छ त्यो त हेर्ने नजरमा फरक पर्छ होइन। त्यो त हामी बवाल। सही हो, सही हो, सही हो। ए ए ए ए ए भ्यू भनेको यो हो नि त माथि। के गर्ने अब, अरूको सजिलो हेर्ने कि आफ्नो सजिलो हेर्ने भइरहेछ कि मलाई। अब यो लाएरै बस्यो भने अरूलाई डिस्टर्ब हुन्छ है, अब लाएन भने फेरि आफैलाई डिस्टर्ब हुन्छ कि, राम्रो देख्दैन, चित्तै नबुझ्ने हुन्छ कि। अनि बाइक पनि अब अरूको राम्रो हेर्ने कि आफ्नो राम्रो हेर्ने भइरहेछ। फर्स्टमा प्रायोरिटी भनेको त आफै हो। आज म एक्लै आएको चाहिँ साथीहरूलाई भनेको भए त हुन्थ्यो है। एक्लै आउनु पनि रिजन छ, त्यो रिजन के हो त भन्नुपर्दा मसँग टाइम थिएन यार, एकछिन पनि टाइम थिएन। अनि यत्तिकै एक्लै हिँड्यो भने त एकैछिन हुन्छ नि त, चिया सिया नि खाँदैन, यत्तिकै हिँड्छ नि त। एक्लै छ भने साथीले भन्छ चिया खानु पऱ्यो, रोक्नु पऱ्यो, फोटो सोटो खिच्नु पऱ्यो है। अनि साथीहरू कुर्दा के गर्दा रात नै पर्ला जस्तो भयो, त्यही भएर म एक्लै आएको। त्यही नै हो, अब कुनै दिन जाउँला केटाहरूसँग साथीहरूसँग। रुम हौ, यहाँबाट नि भ्यू त टक्क देख्छ है, देख्नु त। यहाँ नरोकौँ, अलि तल नै जाउँ यार। यहाँ त फेरि पनौती लाग्छ, पहिला एकचोटि नि यही कुनामा स्कुटी एक्सिडेन्ट हुने। हेलो एन्ड नमस्ते एभ्री वान, स्वागत छ सबैजनालाई मेरो युट्युब च्यानलमा। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि सन्चै आरामै छु है। सो फाइनली आज मोटो भ्लग गर्दैछु। ल सुरु गरौँ, ढिलो नगरौँ, सुरु गरौँ। One again welcome back to my YouTube channel भन्न चाहन्छु है। धेरै पछि मोटो भ्लग गर्दैछु साथीहरू है, कस्तो लाग्छ अन्तिमसम्म हेर्नु होला भ्लग। अनि क्यामेरा एङ्गलहरू के कस्तो भइरहेछ, कस्तो भए मिलिरहेछ कि छैन मलाई केही थाहा छैन है। फर्स्ट टाइम यो हेलमेटमा मोटो भ्लग गर्दैछु। अनि अहिले म यतै छु आफ्नै एरियामा, बनधारा चोकबाट मोटो भ्लग सुरु गरेको है। मोटो भ्लग यहाँबाट सुरु गर्नुको कारण चाहिँ अनएक्सपेक्टेड नै भनौँ न होइन। मौसम एकदम राम्रो भयो अनि टाइम पनि अलिकति मिल्छ कि के हो जस्तो लाग्यो, त्यही भएर मोटो भ्लग सुरु गरिहालेको। सबैजनाले भ्लग अन्तिमसम्म हेर्नु होला। आजको मोटो भ्लग चाहिँ हाम्रो सिलिकेलतिरै जान्छु होला म है। यहाँ जोरपाटी चोकमा निस्क्यौँ अहिले चाहिँ, जानु चाहिँ म सिलिखेल डाँडातिरै जान्छु होला, अरू ठाउँमा त कहाँ जानु र है। ल यो बाइकमा चाहिँ अलि राम्रोसँग मोटो भ्लग गर्छु भनेर मोटो भ्लग गरेको त फर्स्ट टाइम नै होला है। खासै मोटो भ्लग गर्नु पाएन, यो भ्लगमा चाहिँ पाएको छैन भनौँ न, पाएन भन्दा पनि पाएको छैन। बिस्तारै बिस्तारै आउँछ मोटो भ्लगहरू बवाल बवाल यो बाइकमा नै। यो बाटोतिर त पहिला त आइरहेको हुन्थ्यो यार, आजभोलि के भयो के भयो, किन आएन त आजभोलि? पहिला पहिला त यतातिर जक्सन थियो, अहिले पो छैन त। माथिरी कहाँ मिल्थ्यो जक्सनको मान्छेहरू। जस बवाल मजा आउँछ यो ठाउँतिर। धेरै टाइमपछि पो यो बाटो हिँडेँ त यार साथीहरू म त यसपालि। अनि यो एफजेड भी टूमा यो नेपोलियन मिरर चाहिँ बवाल लाग्यो है मलाई, बवाल सुहाउने लाग्यो क्या। अरू यसको ओरिजिनल भन्दा नि MT-15को हुन्छ मिरर ठ्याक्क यसमा। त्यो MT-15को मिरर चाहिँ अलिकति मैले ह्यान्डल माथि उठाएको हो, त्यही भएर चाहिँ अलिकति नसुहाउने जस्तो लाग्यो कि मलाई, त्यही भएर त्यो फुकालेर राखेर नेपोलियन मिरर लगाएको। मामफुली बवाल लागिरहेछ मलाई चाहिँ, बवाल लागिरहेछ। अब तपाईँहरूलाई कस्तो लाग्छ त्यो त हेर्ने नजरमा फरक पर्छ होइन। त्यो त हामी बवाल बवाल मजा आइरहेछ मलाई चाहिँ यार। यो बाइकको साउन्ड फेरि लभली छ है, तपाईँहरूले सुन्नुभयो कि सुन्नु भएन साउन्ड? पटक टक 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 बवाल आउँछ। ए ए ए ए ल है केटा हो, पानी ट्याङ्कीमा आइपुगेको अवस्था, पानी ट्याङ्कीमा आइपुग्यो है अहिले चाहिँ म। सही हो, बवाल मजा आइरहेको छ है। बाइकको साउन्ड पनि लभली भइरहेको छ कि माथि। जक्सन भन्छ होला सायद यो ठाउँलाई, सायद होइन भन्छ नै भन्छ क्या, जक्सन नै हो यो ठाउँलाई चाहिँ भन्ने हो। ए रात परिसकेछ त यार केटा हो, के हो, रात परिसक्यो यार, कालै देखिरहेको छ। ए तिन गियरमा यत्तिकैमा तान्नु भनेको बवाल हो नि यार। है तिन गियरमा यत्तिकै कुदिरहेको छ है, यस्तो भएन। सिङ्गल हुँदा बवाल छ कि यो बाइकमा, डबलमा चाहिँ अलिकति चलेन माइनसै पर्छ। सिङ्गलमा त ए मजाले के पड्किन्छ यार, मेरो बाइकको त होइन नि, अघिदेखि के पड्किरहेको छ पड्किन्छ। ल साथीहरू अहिले म कहाँ आइपुग्यो भन्नुभयो, म आइपुगेको छु अहिले गोकर्ण है। गोकर्णबाट नि म अटिरहन्छ, म एक राउन्ड हान्छु फेरि चुनी ट्याङ्कीतिर के पऱ्यो पर्ला। अब रात यसै रात पऱ्यो, यसै रात पऱ्यो होइन। मैले यो भाइजर लगाएर होला यार, ए यस्तो मामफुल यस्तो बवाल देखिरहेको छ त, मैले भाइजर लगाएर चाहिँ रहेछ यार, कालो देखेको, मेरो भाइजर कालो छ नि त, त्यही भएर। बाइकको लुक, अगाडिको लुक चाहिँ कस्तो देखिरहेको छ त केटा हो, यतिदेखि उता मात्रै देखिरहेको छ, खासै राम्रो देखिरहेको छैन होला, तर पनि केही छैन, मलाई बवाल मजा आइरहेछ। ल है ल है ल है, मजा आइरहेछ है केटा हो मलाई चाहिँ।
बाइकको साउन्ड सुन्नु होला तपाईँहरूले पनि, अनि मजा लिनु होला। यतातिर पहिला जस्तो चलपल छैन यार, आज भोलि कुरा हो। मान्छेले एउटा भिडियोले नै करप झ्याप पारिहाल्छ, अनि कहाँबाट हुन्छ त चलपल। सही हो, सही हो, सही हो। माथिको एकजना भिडियो खिचिदिने मान्छे भएको भए त बवाल मजा आउँथ्यो नि, के भन्नु। एक्लै लभली राइड हानिरहेको छु क्या अहिले त म, सोलो राइड भनौँ न। ए भ्यू भनेको यो हो नि त माथि। मोला मोला केटाहरू आउँछ यार यतातिर त फेरि। कोही छैन क्या चिन्ने केटाहरू? बाइक हेर्दा त चिन्ने केटाहरू जस्तो लाग्छ, तर होइन रहेछ यार। चिन्ने केटाहरूको जस्तो बाइक रहेछ, तर होइन रहेछ। म भ्रममा रहेछु। धेरै जोसिनु पनि हुन्न यार माथिरी, फेरि धेरै जोस्यो भने फेरि अहिले जान्छ त। ए यतातिर त के केही छैन त। माकुरी भ्लग गरेपछि त कति बेला कहाँ पुग्छ थाहै नहुने यार। यस्तो मजा आउँछ कि भ्लग गर्दा माकुरी। ओइ मामाहरू रहेछ यार, चेकिङ हो कि के हो मामाहरूलाई चाहिँ। हुनु त मेरो खासै केही छैन, तर पनि हल्का मोडिफाई भएपछि त डर लाग्दो रहेछ यार मामाहरू देख्दा। मामाहरूलाई चित्त बुझेन भने यही लुकिङ ग्लास पनि चिट काटिदिन्छ आखिरी, अनि यही साउन्ड पनि चिट काटिदिन्छ। खासै केही छैन त साउन्डमा चाहिँ, हल्का कोट्याक्कै गर्छ त्यही त हो नि। र यतातिरको यो टारहरू सब भत्काएछ है, किन हो? नगरपालिकाले हो कि किन हो? यो हो नि त भ्यू भनेको। मैले ब्ल्याक हेलमेटको भाइजर लगाएको छु कि, त्यही भएर खासै राम्रो देखिरहेको छैन रहेछ। उही मासाले बोलेको केही सुनेन रहेछ यार, थुक्क माइक त यस्तो हुन्छ कि फेरि माइक नै माकुरी कस्तो घन्। छोडिदिउँ छोडिदिउँ। अहिलेसम्म बोलेको चाहिँ राम्रो सुनेन रहेछ माकुरी, रिसै उठिसक्यो मलाई है। किनभने अब यहाँ यो रिसिभर, माइकको रिसिभर नै चलेछ कि, त्यही भएर बोलेको राम्रो सुनेन होला। कस्तो लाग्यो त्यस्तै हेरिदिनु होला है। त्यही हो, म चाहिँ आएको छु मेरो कालो घोडासँग यो भ्यू हेर्नुको लागि। ओ my God, यो हो नि त भ्यू भनेको होइन। सो त्यही हो साथीहरू, अब म सिधै यताबाट आएको, तपाईँहरूले भिडियोमा हेर्नुभयो होला, उताबाट जान्छौँ, चल्दिउँ, ढिलो नगरौँ। जाउँ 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 जाउँ, के गियरमा छ र? ए ए ए ए ए, धेरै जोसिनु हुँदैन केटा हो, धेरै जोसिन्छु त म त फेरि सिङ्गल भएपछि जोसिन्छु कि। ल यताबाट जान्छ है अहिले चाहिँ, एक राउन्ड हानिदिउँ न होइन, फेरि कडी पर्ला। अहिले त फेरि बोलेको सुन्दैन रहेछ, अहिले अब के हुन्छ कि। यो मेरो मोबाइलकै खराबी हो कि गाइस, मोबाइलको चार्ज भएर बिग्रिरहेको छ है, त्यही भएर अब माइक्रो रिसिभर त त्यही चार्जरमा घोच्ने हो नि त त्यसलाई माकुली, त्यही भएर हल्का नमिलिरहेको छ, तर पनि ठिकै छ है। जे जस्तो भए पनि म चित्त बुझाउने छु, तपाईँहरूले पनि चित्त बुझाएर हेर्नु होला भन्न चाहन्छु।
अनि यतातिरको आज मामफुली मौसम यस्तो दामी भयो कि फेरि कुरै नगरौँ है, मौसम बवाल लाग्यो। अनि मैले बाइक पनि मिठो कुदाइरहेको छु, मिठो लागिरहेको छ है बाइक कुदाउनु आज माथि। अस्ति त्यो पछाडिको मोडगार्ड निकालिदिएको, मोडगार्ड भन्दा नि त्यो टायल चाहिँ, त्यो पछाडिको टायल मोडगार्ड एउटै रहेछ हौ, टायल मोडगार्ड एउटै रहेछ कि। त्यो मोडगार्ड चाहिँ अस्ति त्यो यसको ओरिजिनल चाहिँ निकालेर यसको अलिकति मोडिफाई गरिदिएको कि छोटोवाला लगाइदिएको। त्यही भएर लास्टै मामफुली पानी छ्यापिरहेको छ यार, पछाडि बस्नेहरूको त बिचरा काम तमाम गरिदिँदो रहेछ कि। अनि फेरि त्यो लायो भने लुक्स नै भ्वाँ परेको भत्त परेको देख्छ कि, राम्रै देख्दैन। के गर्ने अब, अरूको सजिलो हेर्ने कि आफ्नो सजिलो हेर्ने भइरहेछ कि मलाई। अब यो लाएरै बस्यो भने अरूलाई डिस्टर्ब हुन्छ है, अब लाएन भने फेरि आफैलाई डिस्टर्ब हुन्छ कि, राम्रो देख्दैन, चित्तै नबुझ्ने हुन्छ कि। अनि बाइक पनि अब अरूको राम्रो हेर्ने कि आफ्नो राम्रो हेर्ने भइरहेछ। फर्स्टमा प्रायोरिटी भनेको त आफै हो। सिङ्गल छ भने त प्रायः सबै उकालोमा दुई गियरमै जान्छ यार यो बाइकले। माथि डबल छ भने चाहिँ फेरि एक गियर नै हो यार। सिङ्गल छ भने त मामफुली दुई गियरमा गति हो यार। पहिला एकचोटि मैले यहाँ स्कुटी पल्टाइदिएको छु यार साथीहरू, यहाँ स्पिड ब्रेकर रहेछ। अनि म भर्खर भर्खरै त्यति बेला स्कुटी लाइसेन्स झिकेर भर्खर भर्खरै चलाउनु थालेको। अनि भर्खर भर्खर चलाउने बेला त हिरो हुन्छ नि त, फेरि चलपल छिट्टै हुन्छ नि त। त्यति बेला मामफुली स्पिड ब्रेकरमा स्पिडमा लिएर हुइली हान्ने भन्दा मामफुली बवालवाला हुइली गएको थियो एकचोटि। त्यही हो यो ठाउँको मोमेन्ट भनेको। अनि यहाँनिर अस्ति एउटा दोस्तले स्कुटी बवाल पल्टाइदिएको थियो, त्यही हो। ल यहाँ एकचोटि एकछिन यहाँ एक दुईवटा क्लिप बनाउँ कि के गरौँ हौ। यहाँबाट नि भ्यू त आक्ख देख्छ है, देख्नु त। यहाँ नरोकौँ, अलिक तल नै जाउँ यार। यहाँ त फेरि पनौती लाग्छ। पहिला एकचोटि नि यही कुनामा स्कुटी एक्सिडेन्ट हुने, के गर्ने गाइस, एकछिन रोक्ने कि जाउँ जाउँ जाउँ, यस्तो ठाउँमा बसेर कामै छैन नि। आम्मामा यो हो नि त। अझ म एक्लै आएको चाहिँ साथीहरूलाई भनेको भए त हुन्थ्यो है। एक्लै आउनु पनि रिजन छ, त्यो रिजन के हो त भन्नुपर्दा मसँग टाइम थिएन यार, एकछिन पनि टाइम थिएन। अनि यत्तिकै एक्लै हिँड्यो भने त एकैछिन हुन्छ नि त, चिया सिया नि खाँदैन, यत्तिकै हिँड्छ नि त। एक्लै छ भने साथीले भने त चिया खानु पऱ्यो, रोक्नु पऱ्यो, फोटो सोटो खिच्नु पऱ्यो है। अनि साथीहरू कुर्दा के गर्दा रात नै पर्ला जस्तो भयो, त्यही भएर म एक्लै आएको। त्यही नै हो। अब कुनै दिन जाउँला केटाहरूसँग, साथीहरूसँग। अहिले बालुवाटारमा आइपुगेको अवस्था जानकारी गराउँदछु। मामफुली बाइकको साउन्ड चाहिँ मिठो छ है, मिठो बाइकको साउन्ड चाहिँ मामफुली लभली लागिरहेछ मलाई है। यतिको भए के चाहियो र, क्रस बाइक किन चाहियो र, यतिको साउन्ड छ भने होइन त गाइस। मुसु मुसु हाँसी देऊ नलाई मुसु मुसु हाँसी देऊ, यो माया नमारिदेऊ, जहिल्यै छोडिदेऊ। है लभली मजा आइरहेको छ है गाइस। भ्यूमा कसम, भ्यूको त कुरा नगरौँ, भ्यू पनि त्यस्तै लभली देखिरहेको छ है। यतातिर त बेला मामाहरूको चेकिङ हुन्छ नि, पहिला एकचोटि न्यु इयरमा हामीलाई दिउँसै नपसे चेक गरिदिएर साला।
लाग्यो होला, शङ्का लाग्यो होला, हेर्दै चोर जस्तो देख्यो होला। जान्न हौ आन्टीजी, जान्न हौ आन्टीजी, बाटोतिर के छ? टर्निङतिर त डर लाग्छ यार। ल गाइस, यो टर्निङतिर यतातिर एउटा दुईवटा भिडियो बनाऊँ बाइकको नि, अनि चाहिँ हामी जानुपर्ने हुन्छ। ल गाइस, अब चाहिँ यो भ्यू हेर्दै आजको लागि चाहिँ बाई बाई गर्नु चाहन्छु यार। अझ भ्लग अलिकति लामै भयो जस्तो लाग्यो, मोटो भ्लग धेरै गऱ्यो। अनि भ्यू यस्तो दामी देखिरहेको छ यहाँनिर, कुरै नगरौँ तपाईँहरूले। ल साथीहरू, त्यही हो, अब चाहिँ म जान्छौँ है। तपाईँहरूलाई कस्तो लाग्यो भ्लग कमेन्ट गर्नु सक्नुहुन्छ है। सो त्यही हो, अब नेक्स्ट भ्लगमा भेट्छौँ हामी। आजको लागि बाई बाई गर्न चाहन्छु है त।